गाउँघरतिर नुन नखाएको कुखुरा कि के भन्छ नि, त्यो नुन खान पाएन भने खायो भने चाहिँ कुखुराले नुन खायो भने लुलुक्क पर्छ होइन, नुन खाएको कुखुरा जस्तो भन्छ नि, हो त्यस्तै। केही बुद्धिजीवी छन् नेपालमा, एकजना डाक्टर अनसन बस्ने बित्तिकै हा हुहु अनेक लौ डाक्टरको जीवन के के भने, अहिले त्यो युवा जो अनसनमा बसेको छ उनको जीवन हो कि होइन? हामीले सोध्नुपर्छ। फुजेल, गोर्खाको फुजेल गाउँको ती अधिकारी, ती अधिकारीको शव चाहिँ बसिराखेको छ अहिले पनि। अनि न्यायका कुरा गर्ने, प्रहरीलाई निरीह बनाइएको छ, प्रहरीलाई राम्ररी काम गर्न दिइँदैन, प्रहरी कुटिएको छ, अनुहार कुचिएको छ, अनेकौँ प्रहरी घाइते छन्। त्यो त अस्पतालै पुग्नुपर्ने, अपरेसनै गर्नुपर्ने प्रहरीहरूको सन्दर्भमा न थाहा भयो, अरू प्रहरीहरू घाइते छन्, कुटिएका छन्, तर पनि केही छैन। म जाँदाखेरि म माथि ढुङ्गा प्रहार हुन्छ, म माथि हुलहुजत हुन्छ, सरकार मुख दर्शक नजिकै आएर उनीहरू तथाना मुख छोड्छन्। यो कानुनी राज हो कि जङ्गली राजमा पनि यस्तो हुँदैन। जङ्गली राज एउटा नियम अन्तर्गतको, प्राकृतिक नियम छ, त्यसको अन्तर्गतको शिकार हुन्छ। जङ्गली राजमा पनि जथाभावी हुँदैन, यहाँ जथाभावी भइरहेका छ। अनि यसमा आफूलाई विशेषै प्रोजेक्ट गर्न खोजिएको छ। शून्य भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अहिले सरकार बनेपछि, यो सरकार बने पुस 10 गते बनायो हो कि अस्ति कहिले हो, फागुन कति गते बनायो हो कि कुन चाहिँ सरकार हो यो सरकार बनायो त्यो पनि थाहा छैन। मन्त्रीहरूको हेरफेर हो कि प्रधानमन्त्रीको हेरफेर हो कि चुनावपछिको हेरफेर हो कि कुन सरकार हो यो सरकार भनेको? अनि यो सरकार बनेपछि शून्य सहनशीलता भनेको हुनाले एकदम भ्रष्टाचार विरुद्धको उधम भयो अरे, भ्रष्टाचार विरुद्ध के के न भयो अरे, र जनतामा देशमा आएको निराशा समाप्त भयो अरे। अब जनता एकदम उत्साहित भएर चाहिँ लागेका छन् अरे, सरकारको समर्थन वात्तै बढेको छ अरे। यो प्रतिवेदनले भन्छ, यथार्थ त्यही हो। आज मिटर ब्याज पीडितहरू कहिलेदेखि अनसनमा छन्? एकजना व्यक्ति कहिलेदेखि, सहकारीको मान्छे कहिलेदेखि अनसनमा छ? केही बुद्धिजीवी छन् नेपालमा, एकजना डाक्टर अनसन बस्ने बित्तिकै हा हुहु अनेक लौ डाक्टरको जीवन के के भने, अहिले त्यो युवा जो अनसनमा बसेको छ उनको जीवन हो कि होइन? त्यतापट्टि ध्यान दिनुपर्छ कि पर्दैन? सरकार बेखबर बसिरहेको छ। हामीले सोध्नुपर्छ। फुजेल, गोर्खाको फुजेल गाउँको ती अधिकारी, ती अधिकारीको शव चाहिँ बसिराखेको छ अहिले पनि। अनि न्यायका कुरा गर्ने, सामाजिक न्यायका कुरा गर्ने, अहिले पनि उनकी श्रीमतीको हालत नाजुक छ। श्रीमान उहाँ लास चाहिँ कति वर्ष, 5-7 वर्ष, यति वर्षदेखि लास छँदैछ, त्यतापट्टि किन सरकार जाँदैन? यस्ता थुप्रो विषयहरू छन्। महालेखा परीक्षकको प्रतिवेदनको पनि अलिकति सन्दर्भ उठाउनु भएको थियो। महालेखा परीक्षकले लेखा परीक्षण गर्ने हो। संसदले पास गरेर पठाएका कार्यक्रम, योजना, ती योजनाहरू किन लगिए त्यहाँ भनेर त्यो त महालेखा परीक्षकको प्रतिवेदनै होइन, त्यो त अर्को यो जिम्मेवारी सिद्धिन लाग्यो, अर्को जिम्मेवारी पाऊँ भनेर हालेको दरखास्त हो।
माथिल्लो जिम्मेवारी अर्को राम्रो जिम्मेवारी पाऊँ भनेर हालेको दरखास्त। कस्तो छ भने तोकेर तोकेर दमकमा एउटा बिजनेस कम्प्लेक्स बनाएका छौँ हामीले, भ्यू टावर त्यसको नाम दिएको छ, किनभने त्यो अल्गो भएको हुनाले टाढा टाढा देखिन्छ, 18 तला माथिबाट हेर्न सकिन्छ भनेर। 10 कट्ठा क्षेत्रफलमा त्यो भवन मात्रै छ, त्यस कारण त्यो विशालै छ। 10 कट्ठा क्षेत्रफलमा भवन मात्रै छ, 5 बिघाको त्यसको कम्प्लेक्स छ र त्यो 18 तलासम्म त्यसको तला छ, त्यसपछि छ, त्यसमाथि त्यो 100 मिटर अल्गो छ गुम्बद समेत। र भूकम्पीय प्रभावको कम प्रभाव पर्ने तर भूकम्प निरोधक हिसाबले बनाएको छ त्यो, र त्यसले त्यहाँको अर्थतन्त्रलाई सकारात्मक ठुलो रूप मात्रामा सकारात्मक असर पार्छ। महालेखा परीक्षकको प्रतिवेदनमा त्यो भवन किन बनाएको, बनाउनु हुने थिएन भनेर अरू पार्टीहरूका च्याउच्याउलाई त्यहाँ ल्याएर मिसाएको छ। के हिसाब मिलेन त्यहाँ, के बेरुजु भयो, के रुजु भएन त्यो, कुन हिसाब मिलेन? महालेखाले महालेखाको काम गर्नुपर्छ कि राजनीतिक प्रतिशोधका कुरा गर्नुपर्छ? त्यसकारण महालेखाको प्रतिवेदन त अलिअलि लेखा परीक्षण छ, धेरै राजनीतिक आग्रहहरू साधिया छ। के कसरी अगाडि बढ्छौँ र यस वर्षभित्र ठोस रूपमा यो नीति कार्यक्रम भनेको फजुल गफ होइन। यहाँ एउटा छ, ऊर्जा नीतिलाई समसामयिक बनाइनेछ, यस्ता फाल्तु गफ होइन, यो वाक्य नै बेकार हुन्छ। यो यस्तै बेकार वाक्यहरूको सुन्दाखेरि अप्रिय छैन, मिठो छ, तर केही पनि अर्थ छैन। त्यसपछिको अर्थ के छ त? समसामयिक कसरी बनाउँछ? नदीको उपल्लो तटीय क्षेत्रमा जलाशययुक्त आयोजना निर्माणमा जोड दिइनेछ। पहिलो र तल्लो यो समसामयिक बनाएको हो त, यो तल्लो वाक्यले त्यही भन्छ, माथिल्लो वाक्य र तल्लो वाक्यको सङ्गति छैन त्यस दिशामा। अथवा यो चाहिँ एउटा बेकारको पुलिन्दा हो जसले यस देशलाई निर्देशित गर्न सक्दैन, नीतिगत हिसाबले निर्देशित गर्न सक्दैन, कार्यक्रमिक हिसाबले निर्देशित गर्न सक्दैन। यसले कुनै डेस्टिनेसनै तोकेन, कुनै बाटै देखाएन, जसले गर्दा त्यहाँ पुगिने भन्ने कुरै रहेन, जहाँ पुगिने भन्ने कुरै छैन यसको। यस वर्ष कहाँ पुग्ने? यस वर्षको नीति कार्यक्रमले यस वर्ष यहाँ पुग्छौँ भन्नु पर्यो नि, यस वर्ष यति गर्छौँ भन्नु पर्यो नि। त्यस कारण यो त के भने डेमोक्रेसी भनेको के हो भनेर क्याम्पसमा विद्यार्थीलाई पढाए जस्तो छ, त्यस्तो खालको। अलिअलि केही केही कुराहरू पुराना कुराहरूबाट तानतुन गरिएको छ, नीति कार्यक्रमका पुराना दस्तावेजहरूबाट तानतुन गरिएको छ, कहीँ शब्द शब्दावली, कहीँ वाक्य, कहीँ प्याराग्राफ तानतुन गरिएको छ। त्यसकारण यसले कुनै मार्गदर्शन गर्दैन र यो स्वीकारयोग्य छैन, समर्थन योग्य छैन, विरोध योग्य छ। र यस्तो फाल्तु फ्याङ्तु कार्यक्रम नीतिका नाउँमा दस्तावेज पेश हुनु दुःखको कुरा हो। यसर्थ यसलाई पास गर्न मिल्दैन, हुँदैन, यसको विरोध हुनुपर्छ। हाम्रो मुख्य पोजिसन त्यही हो। अब म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले पढ्नु पनि पर्छ, गएर फेरि पढेर नोट गरेर साथीहरूले भन्नुभएका कुरा अरू कुराहरू सबै नोट गरेर मिलाएर आफ्नो तयारी राख्नुहोला। जति समय पाउँछ त्यसमा आफ्ना कुराहरू कन्साइज फर्ममा स्ट्रङली राख्नुहोला। र पार्लियामेन्ट्री भूमिका हाम्रो प्रेजेन्टेसन अलिक लुलु लुलु भयो, गाउँघरतिर नुन नखाएको कुखुरा कि के भन्छन्, त्यो नुन खान पाएन भने ए खायो भने चाहिँ कुखुराले नुन खायो भने लुलुक्क पर्छ होइन, नुन खाएको कुखुरा जस्तो भन्छन् नि, हो त्यस्तै अलिक एमाले किन ओइलायो ओइलायो जस्तो, नुन खुवाएको कुखुरा जस्तो, अलिक जक्राए जस्तो, अलिक तेज तर्रार नभएको के भएको भनेर। पार्टी पुरानो र नयाँ भन्ने निस्किया छ नि आजकल। विचार यदि नयाँ छैन भने पार्टी पुरानो हुन्छ, तरिका नयाँ छैन भने या प्रस्तुति नयाँ छैन भने वा युवा जन्ने खालको जोस जाँगर छैन भने बुढो हुन्छ। अब हामी विचारको हिसाबले पनि स्ट्रङ छौँ, जोस जाँगरको हिसाबले पनि स्ट्रङ छौँ भन्ने लाग्छ। त्यसो भएर म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो प्रस्तुति स्ट्रङ हुनुपर्दछ, तेज तर्रार, र यस्तो कहीँ एक ठाउँ पनि समर्थन गर्न लायक छैन। यस्तो दस्तावेज, यस्तो नीतिहीन, दिशाहीन, गन्तव्यहीन, न यसको हाम्रो साझा गोल, अन्तर्राष्ट्रिय गोलसँग सम्बन्ध, न 15औं योजनासँग सम्बन्ध, न हाम्रो संविधानसँग सम्बन्ध, न केही, न देशका आवश्यकतासँग जोडिएको, न तिनलाई पुरा गर्ने कमिटमेन्ट प्रष्ट गरेको, केही नभएको यस्तो दस्तावेज यत्रो संसदमा ल्याएर नीति कार्यक्रमको रूपमा प्रस्तुत गर्नुहुन्छ। के हो नीति कार्यक्रम भनेको? बरु एक दुई दिन छलफल चलाएको भए हुन्थ्यो नि। के हो नीति कार्यक्रम? यस्तो दस्तावेज नीति कार्यक्रम। त्यसकारण यसलाई पछाडि पछाडि गरेर बहस गर्नुपर्छ। अझै साथीहरूलाई धन्यवाद। बैठक सिद्ध्याउँ त, बैठक पनि समाप्त हुन्छ।